नमस्कार, दर्पण दैनिक हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामी चाहिँ टोखा नगरपालिका वार्ड नम्बर 3 मा उपस्थित भएका छौँ। यहाँ चाहिँ विभिन्न राहतका कामहरू वितरण भइरहेका छन् र हाम्रो साथमा वडाध्यक्ष हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम सिंहराज श्रेष्ठ।
यहाँ जस्तो अब यो कोरोनाबाट जति पनि अप्रभावित भइरहेछ, अहिले यहाँको नगर नै पुरै भइरहेछ, यसमा राहतका वितरणको कामहरू गरिरहनु भएको रहेछ, कसरी वितरण गरिरहनु भएको छ अलिकति प्रश्न पारिदिनुहोस् न।
धन्यवाद दर्पण दैनिकलाई। हामीले राहत वितरणको सन्दर्भमा भन्नुपर्दाखेरि हामीले 4 दिन लगाएर राहत सङ्कलन गरी, राहत सङ्कलन गर्दाखेरि उहाँहरूको माग अनुसार हामीले वितरण गर्नलाई फेरि बसी र त्यसमा पनि हामीले एउटा अनुगमन समिति बनाई, एउटा मूल समिति बनाई। यसरी चाहिँ नि गर्दा जाँदाखेरि हामीले हिजोसम्म हामी त्यही अनुगमनमा थिए र अनि आजदेखि हामीले राहत वितरण गर्ने, हामी 3 नम्बर वडामा राहत वितरण गर्नलाई सुरु गरी। हाम्रो उद्देश्य भनेको निमुख र प्रत्यक्ष हामीले मजदुरी गरेर खाने र ज्यालादारी गरेर खाने र कोठा भाडा बस्ने व्यक्तित्व र उहाँको अवस्था नाजुक भएको अवस्था देखिएका व्यक्तिहरूलाई हामीले घर घरमा गएर हामीले स्वयंसेवक साथीहरूलाई घर घरमा गएर राहत सङ्कलन फर्म हातमा दिएर प्रत्येक घरमा छिरेर प्रत्येक व्यक्तिसँग भेट गरेर प्रत्येक व्यक्तिको आर्थिक र खाद्यान्न अवस्था हेरेर उहाँहरूलाई फर्म भर्नु भनेर हामी यसरी पठाएको छु। त्यही आधारमा हामीले आज चाहिँ नि हामी त्यही उहाँले ल्याएको, उहाँले बुझाएको, हाम्रो समितिले बुझाएको आधारमा हामीले आज राहत सङ्कलन गर्दैछौँ। हामी आज यो 3 नम्बर वडामा पान्थामा गर्ने लक्ष्य छ हामीले। सो अहिले बिहान 8 बजे धनेश्वर चोकमा गरी र त्यहाँबाट आएर यहाँ सुदर्शन हाइटमा गयो। अब यहाँ अहिले एकछिन त्यो शान्ति पाठकमा भइरहेको छ। भरे 2 बजे बानीतार हाइट the star टाउनमा गर्ने हाम्रो आजको योजना यो छ।
जस्तो यहाँका वडावासीहरू भनौँ अथवा तपाईँहरूको यो नगरभित्र चाहिँ कति जति सङ्ख्यामा चाहिँ परिवारले चाहिँ राहत पाउँदैछन्, के यसो तथ्याङ्क आएको छ कि छैन?
अब मेरो वडामा अहिले तत्काललाई हामीले 968 जनालाई वितरण गर्नेमा हामी तयार भइसकेका छौँ। तर म कहाँ 1900देखि 2000सम्म फर्म आएको छ। अनि त्यसलाई भेरिफाई गर्दाखेरि हामीले 968 जनालाई दिनुपर्ने अहिले तत्काल देखेको र रकमले पनि त्यही मात्रै सीमित भएको कारणले गर्दा 968 जनालाई हामीले दिने आज र भोलि गरेर तयार गरिरहेका छौँ।
जस्तो राहतमा चाहिँ अब के के पर्दैछ, जस्तो अब राहतमा चाहिँ कसरी प्याकेज बनाउनु भएको छ, 1 2 3 4 नै भनेर आएको छ क्यारे, अलिकति भनिदिनुहोस् न।
रातमा हामीले 1देखि 3सम्म परिवार भएकोलाई 10 किलो चामल, 1 किलो चिनी, 1 प्याकेट नुन, 1 किलो दाल, एउटा साबुन यसरी हामीले गरिरहेका छौँ। 4देखि माथि हुनेलाई 20 किलो चामल, 2 किलो दाल, 2 किलो चिनी, 2टा साबुन, यसरी अनि तेल 2 लिटर, यसरी चाहिँ हामीले क्राइटेरिया देखाएर हामीले वितरण गरिरहेका छौँ।
जस्तो अब कतिले चाहिँ भन्नुहुन्छ वास्तविक राहत पाउनुपर्ने मान्छेले चाहिँ पाउँदैनन्, वडाले पनि के के गर्छ गर्छ भनेर चाहिँ अब भनिरहेका छन्, के हो खास अलिकति
अब यो सन्दर्भमा भन्नुपर्दाखेरि वास्तविक समस्या भएको व्यक्तिले भनेको भए त्यसलाई हामी तुरुन्तै त्यस कहाँ जान्छु, त्यसको अवस्था हेर्छु, उसको अवस्था नाजुकै अवस्था रहेछ, उसलाई आज खाउँ कि भोलि खाउँ भन्ने कुरा अवस्था रहेछ भने हामी त्यसलाई व्यवस्थापन गर्ने हामी अर्को समिति बनाउँछौँ।
समिति बनाएर काम गर्नुहुन्छ। जस्तो अब किस्ता किस्तामै वितरण गर्नुहुन्छ, फेरि पनि हुन्छ कि यो चाहिँ अब यति नै हो, पछि योजना आयो भने वितरण हुन्छ, के भन्नुहुन्छ बासिन्दाहरूलाई?
अब यो वास्तविक भन्नुपर्दाखेरि जुन यो अहिले हाम्रो नगरपालिकाले हामीलाई दिएको रकमले आज भोलिसम्म हामी बाँड्न सक्छौँ। अर्को नगरपालिकाबाट थप रकम आएको खण्डमा हामी फेरि त्यही रङ्गले, त्यही किसिमले, त्यही रूपमा हामी बाँड्दछौँ।
यहाँका बासिन्दाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यहाँका बासिन्दाहरूलाई सर्वप्रथम म भन्दछु, जुन यो महामारी कोरोना भाइरसले विश्वमा सताइरहेछ, म यहाँ यो 3 नम्बर बासिन्दाहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि जुन राज्यले लकडाउन लगाएका छ, लकडाउनलाई सम्पूर्ण वडावासीहरूले बुझेर लकडाउनलाई नियमितसँग अपनाएर आफू पनि बचौँ, अरूलाई पनि बचाउँ भन्ने म सम्पूर्ण वडावासीलाई म यो अपिल गर्न चाहन्छु।
हस्, समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
जम्मा।
49 र 2 51 जना भयो।
लगभग लगभग सिद्धिन लागिसक्यो। अब 4-5वटा पोका मात्रै बाँकी छ।
प्याकेज छुट्याएर के गर्नु?
हाम्रो दुई थरी छ, एउटा 20 किलोको प्याकेज छ, एउटा 10 किलोको प्याकेज छ।
एउटा 10 किलो।
दुईटा लिस्ट छ, यो दुईटा
यसरी चाहिँ बनाएको छैन फेरि हामीले। यो हजुर देखाउनु नि
होइन, यो हामीले त्यो नगरपालिका 6बाट 7बाट लिएर आएको। यस्तो 3वटा प्याकेज बनाएको छ उनीहरूले।
हाम्रो दुईटा सामान छ,
हाम्रो दुईटा प्याकेज छ।
3जनासम्मको समय एउटा, 3देखि माथि 4, 5, 6को दुईजना तिनजना,
दुईजना तिनजनालाई चाहिँ 10 किलो, त्यहाँभन्दा 3भन्दा माथिलाई चाहिँ 20 केजी।
एउटैमा छ पेपर,
एउटा दुईटा फाइलमा छ। यो चाहिँ
यो फर्ममा भएर हामीले त्यो नमुना फर्ममा भएर वडाको साइनहरू पछि हुन्छ है। ल यहाँ तिमीले लाने मान्छे तिमी हो नि त।
मैले कुनमा साइन यो
ल यता भयो भने
ल हिँड बाबु हिँड, यता आऊ न यता। ल ठिक छ। ल
तपाईँ चिया खानुहुन्छ? कालो चिया खानुहुन्छ? कालो।
उता सूर्य दर्शन र यता धनेश्वरमा सिद्धिएछ होइन।
कति किलोको प्याक हो दिदी? भाइ यता आऊ त, त्यो खानालाई हो कि दिनलाई? हामीलाई नि हो।
ठिक छ, ठिक छ, हुन्छ ल। भइरहेको छ यहाँ अलि बढी घर परिवार सङ्ख्या भन्ने चाहिँ यसमा हजुर भन्नु भने यहाँ राहत वितरण गर्ने अलिक अरू बढी वितरण अन्तभन्दा सूर्य दर्शन धनेश्वर भन्दा यहाँ बढी भन्ने कुरो यसो बुझियो।
घर परिवार सङ्ख्या त्यो हो यहाँ यस्तो छ, यहाँ बढी नै छ।
हजुर।
धर्मलटार भनेको यो हो, 102 परिवार छन् यहाँ।
हजुर।
धनेश्वरमा भनेको 63 परिवार हो।
हजुर।
अरू के सोध्नुहुन्छ?
स्टार टाउनमा त यो 2 बजे र अनि यो बानियाटारमा 2 बजे भन्ने कुरो भएको छ।
स्टार टाउनमा 2 बजे, बानियाटारमा के गर्यो त्यो अहिले जानु लाग्यो। बानियाटार 2 बजे हो, अहिले यहाँ सूर्य दर्शनमा पनि गर्दै होला त्यहाँ।
सिद्धिन लाग्यो त्यो 51 भएछ, 49बाट 51 दुईटा पछि।
कति बजे?
51 भन्ने
51 पुगेछ, 49 पुगेछ।
त्यो लिस्टमा त्यो रहेछ।
अलिक ग्याप गरेर अलिक पछाडि बस्नु, अलिक पछाडि लाइन पछाडि बस्नु।
यसो आज यो आफ्नै साथीहरू। हजुर म मेगा हो। हजुर।
यो चाहिँ 10 किलो प्याक है।
10 किलो।
डबल प्याक जोडी जोडी जोडी।
यो लोकेसन चाहिँ ठिक रहेछ यो वितरण गर्नलाई।
राम्रो छ नि सर, व्यवस्थित छ कि हाम्रो बिहानदेखि
वाटिका रहेछ।
अब यो भनेको थाहै नभए मान्छे यिनीहरूलाई फोन गरेर बोलाउनु पर्छ।
अब एक डेढ महिना यस्तै हो नि।